दुधकोशी गाउँपालिका 7, साबिकको वाको गाविसको वार्ड नम्बर 2। मेरो पाछा भन्नुपर्दाखेरि चाहिँ छ्यापदिमी पाछा हो। र मानव समाज उत्पत्ति हुँदाखेरि विवाह कसरी भयो भन्ने सवालमा चाहिँ हामी योभन्दा धेरै वर्ष अगाडि हाम्रो उत्पत्ति चाहिँ अब दिरिती भनेको चाहिँ एउटा पानीको चाहिँ एउटा महासागरको बिचबाट उत्पत्ति सुरु भएको र चाहिँ नि वरिपरि चाहिँ धेरै पहाड पर्वतहरूको मुनि रहेको एउटा विश्वास छ। त्यो मुनिबाट उत्पत्ति भएर आइसकेपछि हामी जम्मा मानिस दुईजना हुन्थ्यौँ त्यतिखेर। निनम्रिदम भन्ने हाम्रो चाहिँ नि बजु र रुवा भन्ने हाम्रो एउटा चाहिँ नि बृहस्पति बाजेको सन्तानबाट उत्पन्न भएर धेरै हाम्रो चाहिँ नि कष्टकरहरू खपेर हाम्रो चाहिँ नि निरञ्जन आमाले हामीलाई अन्तिम सन्तानको रूपमा एउटा बसमे र यो समय दुईजनाको उत्पत्ति भयो। त्यो उत्पत्ति भएपछि हामी दुईजना मात्र बिहा विवाह कसरी गर्ने भन्ने सवालमा चाहिँ आठ तालको चाहिँ नि एउटा बाँसको आख्लो गनेर चाहिँ नि हात्तीबारको आख्लो गनेर र चाहिँ नि उहाँहरूले त्यो गनेर मानव उत्पत्तिको लागि बाध्यताले चेली माइतीले विवाह गर्नुपर्ने एउटा चाहिँ नि रित बस्यो। र त्यसपछि हात फोडी विवाह गर्ने जात खालिङ समुदाय भनिन्छ र प्राय राई जातीयमा यही नै भएको मैले अन्य ठाउँहरू बुझ्दा पनि बुझेको छु। र यो अहिले गरिने यो औपचारिक विवाहको रित चाहिँ कसरी भयो भन्दाखेरि त्यो उत्पत्ति भयो भने पछि औपचारिक विवाह चाहिँ हामीले एउटा पेचोक्सी भन्ने एउटा हाम्रो बाजे हुनुहुन्थ्यो, दिलिमदो भन्ने एउटा आमा हुनुहुन्थ्यो र उहाँहरूको मात्र 3 सन्तान, एउटा ग्रोमे, अर्को लाजुमे र अर्को खाक्सलप, 3जना उहाँहरू हुनुहुन्थ्यो। र 3जना उहाँहरू जन्माइसक्नु भएपछि पेचोक्सी भन्ने बाबा र हाम्रो बाजे र चाहिँ दिलिमदम भन्ने हाम्रो आमा चाहिँ बित्नुभयो। बित्नु भएपछि उहाँहरू 3जना टुरा बस्नुहुन्थ्यो एउटा छाब्रोमा। र टुरा बस्नु हुँदाखेरि उहाँहरूको चाहिँ नि एकदमै जिद्दी हुनुहुन्थ्यो अरे सानो भाइ खाक्सलप चाहिँ। उहाँको जिद्दीपन एकदम सहन नसकिने थियो, अलिकति उल्फट्याङ पनि हुनुहुन्थ्यो अरे, माया पाएपछि अलिक उल्फट्याङ भनिन्छ। र त्यो उहाँ चाहिँ एकदमै यताउता घाँस दाउरा जहाँसुकै जाँदा पनि पछ्याउने, उहाँ चाहिँ बढी जिद्दीपना गर्नुहुन्थ्यो। र त्यसपछि एका दिन चाहिँ उहाँहरू चाहिँ यो त्यतिखेर हामी अल्लोको खेती गर्थ्यौँ। विशेष त हामी चाहिँ उत्पत्तिमा नै हाम्रो जीवनकाल चाहिँ अल्लोसँग जोडिएको छ र अल्लो लिन जाने क्रममा चाहिँ पछ्याएर जानुभयो अरे। र तिर्खा लाग्ने जिद्दीपनामा उहाँले चिन्डोमा पानी लानु भएको थियो अरे, पानी पिइसक्नु भयो अरे। र पानी पिइसक्नु भएपछि फेरि पानी लिनु दिदीहरू पठाउनु भयो अरे ग्रोम र लाजु। उहाँहरू पानी लिनु जाँदा हुँदाखेरि चाहिँ अब आइसकेपछि चाहिँ त्यो पानी चाहिँ खाएन अरे, रिस उठ्यो अरे नि त। धेरै जिद्दीपना भएपछि आफ्नो बाइतीलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यही अलिकति हातपात गर्नु भएर चाहिँ नि उहाँलाई सास प्रश्वास फेर्न चाहिँ नि बेहोस बनाउनु भएपछि मऱ्यो भन्ने फिल भएछ, अनुमान भएछ ग्रोम र लाजु दिदीहरूलाई चाहिँ। अनि त्यो चाहिँ नि सानो भाइलाई चाहिँ त्यही उहाँहरूले उसले त्यो अल्लोको केलाएको त्यो अब उसले चाहिँ छोपिराखेर, अब खालिङ भाषामा त्यो लेक्छे भनिन्छ त्यो टुक्राहरू चाहिँ है, अब त्यो अल्लोको टुक्राहरू चाहिँ हाम्रो भाषामा लेक्छे भनिन्छ। त्यसले टुक्राले छोपिराख्दाखेरि त्यो सँगै चाहिँ चिन्डोसँगै चाहिँ पुरिएछ। अनि त्यो माथि नाचेछन् कि दिदीबहिनी चाहिँ। नाचिँदाखेरि चाहिँ अब त्यो चिन्डो फुट्दाखेरि चाहिँ अब चाहिँ यसको टाउको फुट्यो, अब चाहिँ यो पक्कै पूर्ण रूपमा नै मरेको विश्वास गरेपछि उहाँहरू चाहिँ अब बिगार गरेपछि मान्छे झसङ्ग तर्सिन्छ नि त, बेहोसीमा काम त गरिहालिन्छ, तर उहाँ झसङ्ग तर्सिनु हुँदाखेरि उहाँहरू एकजना लाजुमे भन्ने चाहिँ बहिनी उहाँ चाहिँ औलतिर उड्नु भएछ पखेटा बनाएर, र ग्रोमे भन्ने चाहिँ उहाँ चाहिँ जेठी चाहिँ आठ अलिकति उहाँ आँटिलो नि त, अलिक छिपाइलो, उहाँ चाहिँ लेकतिर उड्नु भएछ। र उडिसक्नु भएपछि आफ्नो आफ्नो जीवन टुकाउ चलाउँदा चलाउँदा अब उहाँहरू पनि बस्नु भएछ। र त्यहाँको माइती पनि के हुनुभएछ भन्दाखेरि त्यो अघि चिन्डो फुटेको चिन्डो त्यो फुट्दाखेरि चाहिँ चिन्डोमा अलिकति पानी थिएछ, त्यो चाहिँ एकदमै टाउको नजिक परेको रहेछ। र त्यसपछि त्यो चिसोपनले छुँदाखेरि माइती पनि बिउजिनु भएछ। र माइती बिउजिनु भएपछि आएर घरमा अब फर्केर बस्नुभयो। दिदीहरू त टाढा जानुभयो, कहाँ जानुभयो उहाँलाई पनि अब त्यो अत्तोपत्तो भेट भएन। अहिलेको जस्तो समाज सञ्चार थिएन, त्यो भनेको एकदमै पुरानो समाज थियो त्यतिखेर। र त्यो बेला उहाँहरूले के गर्नुभएछ भने अनि उहाँहरू चाहिँ दिदीहरू उडेकै ठाउँमा फेरि भेट भएछ।
दुइटै कुटुम्ब पनि हुनुभएछ, दुइटैले उडेकै ठाउँमा विवाह पनि गर्नुभएछ। र त्यो कुटुम्बको दासनाम चाहिँ के हो हामीलाई थाहा भएन, होइन, उहाँहरूको पाछो चाहिँ के हो थाहा भएन। र अब अहिलेसम्म धेरै खालिङ समुदाय खोज्दाखेरि कसैले पनि पत्ता नलाउन सकेको यो एउटा हाम्रो चिन्ताको विषय पनि हो। र उहाँको चाहिँ अब खाक्चलप उहाँ चाहिँ टुरा चाहिँ आउनु भएर त्यही नदीकै किनारको चाहिँ उनीहरूको सानो झुप्रोमा बस्नुभयो र उहाँले त्यहाँ माछा खेती गरेर बस्नुहुन्थ्यो। माछाको चाहिँ खेती गरेर जीवन पालेर धानेर बस्नुहुन्थ्यो। तर माछा पर्ने सवालमा त्यही माछाबाट नै एउटा ढुङ्गा खालि उहाँको ऐरीमा परिरहन्थ्यो। माछा मार उहाँको जालमा एउटा ढुङ्गा पर्नुहुन्थ्यो। त्यही ढुङ्गाबाट चाहिँ एउटा सुन्दर चाहिँ महिलाको चाहिँ उत्पत्ति भएर उहाँको विवाह पनि त्यहीँबाट भयो। त्यही भएर अब हाम्रो खालिङ समुदायको माउली घर चाहिँ अब चाहिँ नदी भन्छन्, दिलिती भन्छन्। र त्यहाँबाट नै उहाँ चाहिँ वाइलम भन्ने हाम्रो चाहिँ नि अब खाक्चलपको श्रीमती उत्पन्न भएर उहाँलाई विवाह गरेर बस्नुभयो। र उहाँले घर बनाउने क्रममा धेरै दुःखहरू गरेर घर बनाउनु भयो। उहाँले घर बनाउनु हुँदाखेरि खाँबाहरू नबसेको र उहाँको चाहिँ एकजना वाइलम र हाम्रो खाक्चलपको एकजना बच्चा चाहिँ त्यो खाल्डोमा पुरिनु भएर खाँबो गाड्दाखेरि चाहिँ त्यो खाँबो बलियो भएपछि त्यो बच्चा पनि बित्नु भएपछि हामीले चाहिँ अब घर बनाउँदा एउटा चाहिँ अब एउटा काटमार गर्ने एउटा प्रचलन आयो। त्यो बाध्यतामा चाहिँ पर्यो त्यस बेलादेखि। र उहाँले घरजम बनाएर बस्नुभयो। अनि त्यो चेली र माइतीको भेट भएन। त्यसपछि घरजम भएपछि मान्छेले एउटा समाज खोजिन्छ, समुदाय खोजिन्छ, आफन्त खोजिन्छ। त्यो सवालमा त्यो वाइलम र अब खाक्चलपले आफ्नो दिदीहरूलाई खोज्नु थालेछ। सुरुमा हाम्रो कलिया चाहिँ अहिले बाङपे भनिन्छ, त्यो कलिया चाहिँ जुम्रा र यो चाहिँ फटिङ्ग्रा रहेछ। त्यो पठाउनु उपिया अरे, फटिङ्ग्रा होइन उपिया, उपिया र जुम्रा त्यो पुग्यो अरे ठाउँसम्म, तर मारिदिनु भयो अरे। कसको सबसेरो सरापेको नै अहिले उसको दासनङ पनि भयो, सबसेरो भनिन्छ होइन जुम्रालाई। हे हेङमा भनेको चाहिँ उपिया हो, त्यसको दासनङै भयो। मार्दाखेरि कसको सबसेरो कसको हे हेङमा भनेर मार्दाखेरि त्यो दासनङ भयो अरे। र भाले पठाउनु भयो अरे, त्यसले चाहिँ ठ्याक्कै बोल्नु भयो अरे के को को ओ खाक्चलो भनेर चाहिँ माइतीको नाम बोल्नु हुँदाखेरि चाहिँ ठ्याक्कै को हो मेरो माइतीको नाम भन्ने भनेर लखेट्दै ल्याउँदा चाहिँ त्यो माइतीको घर आइपुग्यो। त्यो माध्यमबाट आइपुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ अमिलोपना यो सिरिसहरूको केहीको चाहिँ अब बिस्कुन थिएछ। त्यो अमिलोपना आफ्नो माइतीको खाँदै गर्दाखेरि पो चेली माइतीको भेट भएछ अरे। र भेट भएपछि त अफसोस कस्तो चाहिँ लजास्पद भयो अरे। त्यो लजास्पद भएपछि बोल्नै सकिएन अरे। अनि त्यो दुई बहिनी दिदी बहिनीहरू फेरि उडेर फर्किएर जानुभयो अरे। र जानुभएपछि उहाँहरूले चाहिँ 7-8वटा चाहिँ तामाको भाँडा, कठुवामा रक्सी, नगद पैसा रुपियाँ चाहिँ नि अब चाहिँ नि त्यतिखेर घेम्पाको जाँड चाहिँ नि अब आफ्नो चाहिँ नि दाजुभाइ चाहिँ नि लिएर आउनु भएर सुँगुरको मासु, यो कुखुरा चाहिँ नि यो जङ्गली जनावरदेखि लिएर घराइसी जनावर पाइने सबै मासुहरू चाहिँ नि अब त्यहाँ चाहिँ नि भएभरका सबै मिठास खानेकुराहरू र सम्मान गर्ने चाहिँ नि त्यतिखेर भएका सबै महत्त्वपूर्ण चिजहरू लिएर आफ्नो माइतीलाई सम्मान गर्नुभएको नै अहिले हामीले विवाहको रीत भनेर औपचारिक रूपमा मनाउँदै र अहिलेसम्म हामीले विवाहमा औपचारिक रूपमा मान्दै आएको विवाह रीत पनि यही हो। र त्यतिखेर उहाँले नै सिँगार्नु भएको रङ नै सेतो भएकोले अहिले खालिङको रङ पनि सेतो र हामीले अहिले ढाँटेर गरेको जस्तो देख्छौँ। चाहिँ भिरियो पिसिउको कुरा गरेको कारण चाहिँ उहाँहरू उडेर जानुभयो, माइतीले नै खोज्नु लागेकोले गर्दाखेरि अहिले हामीले गरिने विवाहको रीतमध्ये चोरी विवाहको रीत, खालिङ भाषामा खेनसिर भनिन्छ, चोरी विवाहलाई नै खालिङ समुदायले मान्दै आएको र त्यही तिनजना टुहुराहरूको जीवनको कथालाई नै हामीले औपचारिक विवाह मान्ने गरिरहेछौँ। विशेष गरी जगेर्नाको लागि चेतनशील युवाहरूले यसलाई मैले देखेको अहिले व्यवसायीकरण बनाउनुपर्छ। पुरानो त्यतिखेरको समय र अहिलेको समय मिल्दैन। अब अहिले सबै मान्छे चाहिँ केतिर लाग्यो भने डेभलप गर्ने त गर्ने, तर ताल न बेतालतिर लागे। व्यवस्थापन गर्नु हाम्रो पनि ठुलो दायित्व भन्छु म एक मानेमा। र खालिङ समुदायमा के छ भने अलिकति यसलाई फलो गर्नलाई ढिलो पनि गरिने कि पाखा पुर्खाले चाहिँ मजाले उहाँहरूको ढिपीपन हटाउनुपर्छ। निकै ढिपी भनियो भने मात्रै भनिने एउटा प्रचलन छ। खुल्ला हृदयले मैले भनिराखेर रहन्छ भन्ने एउटा कन्सेप्ट लिनु जरुरी देख्छु म अहिले। र हामीले यसलाई चाहिँ अहिले त विभिन्न राज्य पुनर्संरचनाहरू छ, राज्यको नीतिहरू छ, हामीले चाहिँ डोनेसन गरियो भने गर्न सक्ने क्षमता भएका समुदायका चाहिँ उत्पत्ति पनि भइसकेको छन्।
तीहरूको सहयोगबाट विशेष जगेर्नाको लागि एउटा चाहिँ नि हुनु त हाम्रो करमवेद भन्छ, तर यसलाई चाहिँ मलाई लाग्छ पछिल्लो समयमा अहिले सञ्चार माध्यमको भिडियो अर्थात् लिखित रूपमा नै यसलाई जगेर्ना गरिराख्ने एउटा माध्यम बनाइयो भने नै यसको चाहिँ सबैभन्दा चाहिँ उत्तम जगेर्नाको उपाय हो भन्ने लागेको छ मलाई। त्यतिखेरको कथाहरूलाई समेटेर एउटा विवाहको औपचारिक विवाह बन्धनलाई आशीर्वाद दिन गरी चाहिँ उहाँहरूको चाहिँ वैवाहिक जीवनको चाहिँ पूर्ण रूपको चाहिँ नराम्रा चाहिँ ग्रह दशाहरू भए पनि कटाएर यो समाजमा उन्मुख बनाएर उनीहरूको जीवन तुकालको चाहिँ राम्रो स्वच्छ आशीर्वाद दिनलाई चाहिँ पुर्खा भनिन्छ भने उहाँहरूको विवाहको चाँजो बासो मिलाएर उहाँहरूको चाहिँ टुङ्गा टाङ्गे आफ्नो चाहिँ सम्पूर्ण नरनाताहरूलाई बढाएर विवाहको औपचारिक समुदायको चाहिँ अब स्थापना गराउने चाहिँ कलिया भनिन्छ। हाम्रो धर्म, रीति, संस्कृति, हाम्रो इतिहासलाई चाहिँ अलिकति धमिलाउने प्रयास भइरहेको छ र यसलाई नबुझेका मात्रै हुन्, पूर्ण रूपमा हामीलाई माया मागेका होइनन् मलाई लाग्छ। उहाँलाई पूर्ण रूपमा बुझाएर उहाँहरूलाई चाहिँ यो ठाउँमा ल्याउनु हाम्रो पनि दायित्व रहन्छ। अब उहाँहरू मलाई लाग्छ भोलि आफै पनि उहाँहरू यही ठाउँमा बिलाइ हुनुहुन्छ मलाई पूर्ण आशा।